नेपालको शिक्षा प्रणाली त्यस्तो छैन, जग नभइकन माथि घर मात्रै बलियो। जुन जग चाहिँ बलियो भयो भने माथिल्लो तह बलियो हुन्छ घर साथै नै, तर शिक्षा प्रणालीमा यो छैन। किनभने हामी बाल विकास शिक्षामा शिक्षण गरिराखेको हामी जतिजना छौँ, शिक्षक भनेर नाम त हामी आफैले दिएको हो। अहिलेसम्म हामीलाई राष्ट्रिय शिक्षक भनेर तोकेको छैन। हामी त एउटा सहजकर्ता मात्र हो, सहजकर्ता मात्रै छौँ। शिक्षक भनेर हामीले आफै माग गर्दैछौँ, हामीलाई नि शिक्षा सेवा ग्रहण गरियोस् र हाम्रो जुन हामी श्रम शोषणमा छौँ हामीलाई यसबाट मुक्त गरियोस्। हामीले गरेको श्रम अनुसारको चाहिँ हामीले पारिश्रमिक पाउनुपर्छ भन्ने माग राख्नको निम्ति चाहिँ म यहाँनिर मेरो भनाइहरू राख्दैछु। किनभने लामो समयदेखिको हामीले चाहिँ विभिन्न ठाउँमा ज्ञापन पत्र बुझाउँदै, आन्दोलन गर्दै, माग गर्दै हामी अगाडि बढिरहेका छौँ। अनि माथिदेखिको केन्द्रदेखिको तहदेखि नै चाहिँ हाम्रो मागहरू चाहिँ राखिराख्दाखेरि पनि तर हाम्रो चाहिँ कहीँ पनि सुन्ने भएको छैन। सबै स्थानीय तहलाई जिम्मा दिएको छ। अनि स्थानीय तहले पनि 79 सालदेखि यता नयाँ जसरी हामीलाई 15,000 पारिश्रमिक दिनुभयो, अनि त्यसको निम्ति पनि म धन्यवाद दिन चाहन्छु। तर त्यो 15,000मा मात्रै हामीलाई सीमित गरिएको छ, किनभने हामीले पाउनुपर्ने न्यूनतम पारिश्रमिक भनेको 17,000 माथि हुनुपर्ने थियो, तर यो छैन। किनभनेदेखि यहाँ आज पालिका अध्यक्षजी हुनुहुन्न, उहाँले गत समय योभन्दा केही समय अगाडि भन्नुभएको थियो यसपालिको बजेट विनियोजनमा चाहिँ 17,000 पुऱ्याइनेछ भनेर हामीलाई भन्नुभएको थियो। अनि यस वर्षको बजेट विनियोजनमा मैले हेर्दै थिएँ, सुन्दै थिएँ, अनि लास्टमा गएर चाहिँ हामीलाई चाहिँ के भनेदेखि माछा माछा भ्यागुता बनाइदिनु भयो। भन्नुहोस्, भ्यागुता आयो भने हामीले खाने कि माछा खाने त? हामी एकदमै दुखी अवस्थामा छौँ। अनि हामीलाई चाहिँ निराशाजनक बनाइदिनु भयो। ठुलो आशामा थियौँ हामी चाहिँ, किनभने उहाँले नबोल्नु भएको भए हामी ढुक्क हुन्थ्यौँ, तर उहाँले बोल्नु भएको थियो, यो कुरा पुरा गर्नु भएन। अनि यसै गरी गङ्गा जमुना गाउँपालिकाले जसरी स्थानीय तहले पनि हामीलाई चाहिँ एउटा नीति के ल्याइदियो भने पहिला हामी 10 देखिको 2:30सम्म हामीले पढाउँदै आएका थियौँ। अनि हामीले त्यसपछिबाट चाहिँ 15,000 थप्ने बित्तिकै उहाँहरूले हामीले के गरिदिनु भयो त, टाइम पनि थपिदिनु भयो। अहिले हामीले 3:20सम्म पढाउनु पर्छ। अनि हाम्रो पनि परिवार छ, हाम्रो पनि जीवन छ, हामीलाई पनि महँगी लाग्छ। यो कुरालाई चाहिँ हजुरहरूले स्थानीय तहदेखि नै चाहिँ हामीलाई चाहिँ ध्यान आकर्षण गरिदिनु हुनको निम्ति चाहिँ म अनुरोध गर्न चाहन्छु। किनभने हामी पीडित छौँ, लामो समयदेखि हामीलाई चाहिँ श्रम शोषणमा राखिएको छ। अनि यो पीडाहरूलाई चाहिँ तपाईँहरूले बुझिदिनुहोस्। यो स्थानीय तहदेखि लिएर केन्द्रदेखि लिएर माथिल्लो तहसम्म नै हाम्रो कुरा चाहिँ उठ्छ मात्रै, तर सुने कहिले पनि हुँदैन। हामीलाई चाहिँ जहिले पनि वा वा भन्नुहुन्छ, तर कहिले पनि कार्यान्वयनमा ल्याउँदैन। र यसैले हाम्रो मागहरूलाई चाहिँ तपाईँहरूले सुनिदिनुहोस्, हाम्रो पीडालाई बुझिदिनुहोस्। किनभने हामीले पनि त्यो साना नानी बालकहरूलाई पढाउनको निम्ति, किनभने हामीलाई पनि उत्साह चाहिन्छ, ऊर्जा चाहिन्छ। अनि हामीलाई यो उत्साह र ऊर्जाको निम्ति तालिमहरूको आवश्यकता पर्छ। हुन त यो स्थानीय तह आएदेखिको लामो समयमा हामीले अस्ति ट्रेनिङ पाएको थियौँ 10 दिनको। अनि त्यस ट्रेनिङले सायद हामीलाई थोरै मात्रामा ऊर्जा त मिल्यो, तर त्यति मात्रैले हामीलाई चाहिँ पर्याप्त हुँदैन, अझै पनि पाउनुपर्छ हामीले। अनि विशेष गरी चाहिँ हामीलाई चाहिँ यो श्रम शोषणबाट चाहिँ हामीलाई मुक्त गरियोस्, हामीले गरेको श्रम अनुसारको चाहिँ हामीले चाहिँ पारिश्रमिक पाउनुपर्छ भन्ने भनाइराख्नको निम्ति चाहिँ म यहाँ उपस्थित भएको छु। अनि विभिन्न विद्यालयमा प्रधानाध्यापकहरू, व्यवस्थापन समितिहरू हुनुहुन्छ। अनि कतिपटक चाहिँ विद्यालयबाट थप गरेर केही समय हामीलाई चाहिँ कसैले 16,000, कसैले 17-18 हजार दिइराखेको थियो, पालिकाले आएर ठ्याक्क 15,000 पुऱ्याइदियो। अब पुऱ्याइसकेपछि त्यो तलब कटौती गरियो। यसको जिम्मेवारी को हुने त? तलब बढिराखेको खाँदाखेरि घट्दाखेरि कस्तो हुन्छ होला, कस्तो मनस्थिति हुन्छ होला हाम्रो? अनि यो विचार चाहिँ तपाईँहरूले गर्नुहोला, किनभने हामीलाई उच्च स्वरूप विद्यालयले केही रकम थपिएको थियो, तर पालिकाले 15,000 पुऱ्याएको कारण समय पनि थपियो, तलब पनि कटियो। यो अवस्थामा हामी के गर्ने? तपाईँहरूले विचार गरिदिनु होला। हुन्छ, मलाई छोटो मात्रै समय, मलाई 3 मिनट मात्रै समय दिनुभएको छ, समय अलिकति बढी गइसकेको छ। हृदयमा पीडाहरू त धेरै छ, पोखाउनु पर्ने भन्नुपर्ने त कुरा धेरै छ, तर यो समय छोटो भएको कारण चाहिँ हामीलाई चाहिँ हाम्रो मागहरूको, हाम्रो ज्ञापन पत्रहरूको सम्मान होस् भन्न चाहन्छु। हस् त, धन्यवाद।